जस्तै संसदमा सत्तापक्ष र प्रतिपक्ष अर्थात् विपक्षीहरू बीचको जे जे ढङ्गको एउटा रोचक भिडन्त छ नि, यो भिडन्त स्वाभाविक हो कि अर्थात् यो फेरि विगतमा जस्तैका रमिताको श्रृङ्खला हो, के भन्नुहुन्छ यहाँले यसलाई?
हजुर, सर्वप्रथम त यहाँलाई धेरै धेरै धन्यवाद। जुन अहिलेको यो परिस्थितिको बारेमा यहाँले चाहिँ केही आफ्ना कुराहरू भन्ने जुन स्थान दिनुभएको छ।
हजुर
अब यहाँले चाहिँ जुन रोचक अवस्थाको कुरा गर्नुभयो, यसलाई रोचक भन्ने कि व्यथिति भन्ने कि, यो एकदमै दुविधाजनक शब्दहरू चयन गर्दाखेरि पनि दुविधा भइरहेको छ होइन।
हजुर
अहिलेसम्मको परिस्थितिमा जहिले पनि हामीलाई कसरी जोडिरहेको छ भने पुराना सांसदहरू, पुराना पार्टीका सांसदहरू, नयाँ पार्टी नयाँ सांसद भनेर जुन हिसाबले जोडिरहेको छ, यो ठुलो कुरो होइन होइन।
हजुर
पार्टीभित्रै आउँदाखेरि पनि नयाँ र पुराना जोडिएर नै संसदभित्र प्रवेश गरेका हामीहरू पनि थियौँ र अहिले र हिजो आज भोलि पनि त्यो खालको प्रकृति हुन्छ। तर समस्या कहाँनिर भने जुन अहिले नेपाल सरकारले लिएको नीति तथा कार्यक्रम हो, त्यो नीति तथा कार्यक्रम राज्य सरकारको हो, त्यो पनि प्रधानमन्त्री उहाँको हो।
हजुर
प्रधानमन्त्रीज्यूले लिएको नीति तथा कार्यक्रम चाहिँ पढ्न दिएको राष्ट्रपतिलाई, राष्ट्रपतिले पढ्दै गर्दाखेरि जो सरकारको चाहिँ प्रमुख प्रधानमन्त्रीज्यू उठेर जानुभयो, ठिक छ, उहाँको कुनै समस्या थियो होला, त्यो समस्या दर्शाउने कुराहरू होला, तर त्यस पछाडि पनि त्यो जनप्रतिनिधिहरू जुन चाहिँ प्रतिनिधि सभामा हुनुभएका अथवा राष्ट्रिय सभामा हुनुभएका मान्य सांसदजीहरूसँग फेस गर्न नआउनु अथवा संसदभित्र फेस गर्न नआउनु चाहिँ त्यो सबैभन्दा ठुलो चाहिँ व्यथिति हो।
हजुर
त्यसैले यसलाई हामीले विभिन्न किसिमले हेर्न सक्छौँ। अब कतिपय अवस्थामा बाहिर हामीले हेर्ने हो भनेदेखि के चाहिँ भएको छ र नआउँदा के भयो र भन्ने कुरा होला, तर हामीले हिजो मात्रै पनि के सुन्यौँ भनेदेखि अहिलेसम्म संसारमा जहाँ पनि संसदीय व्यवस्था भएको देशहरू छ, त्यो देशको पहिलो चाहिँ यो अहिले जुन भएको घटना छ पहिलो घटना हो भन्छन् होइन। त्यसैले हामी यदि संसदीय व्यवस्था मानेर जान्छौँ भनेदेखि संसदीय व्यवस्थालाई हामीले पालना गरेर जानुपर्छ, किनभने संसद भएर प्रधानमन्त्री हुनुभएको छ, मन्त्री हुनुभएको छ, अथवा सांसद भएर त्यो भित्र छिरिसके पछाडि संसदीय व्यवस्थालाई त हामीले फलो गर्नुपर्छ नि।
हजुर
त्यसैले यसलाई चाहिँ मलाई चाहिँ यो व्यथिति गर्नु हुँदैन। संसदीय व्यवस्थालाई हामीले अवलम्बन गर्नुपर्छ र संसदीय व्यवस्था हुन्जेलसम्म त्योभन्दा टाढा भएर चाहिँ म रहन्छु भन्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर। जस्तै अब यो नीति तथा कार्यक्रममा चाहिँ राष्ट्रपतिले वाचन गर्दै गर्दा प्रधानमन्त्री बाहिरीको कुरा एउटा भयो र फेरि जस्तै अब बुधबारको कुरा छ जो प्रधानमन्त्रीले सम्बोधन गर्नुपर्ने, जवाब दिनुपर्ने भन्ने जो थियो त्यो व्यवस्था यदि हेऱ्यो भने प्रतिनिधि सभा नियमावली 2079 को 38मा गरिएको बन्दोबस्ती जे छ त्यहाँ चाहिँ अब प्रधानमन्त्री वा उनले तोकेको मन्त्रीले जवाब दिने भन्ने जुन दुईवटा अप्सन राखिएको छ नि, त्यो अप्सनको चाहिँ प्रयोग गरेको पो हो कि भनेर भन्न सकिन्छ कि सकिन्न?
हजुर हजुर हजुर। त्यो अप्सनमा पनि त कुनै भनौँ न त्यो अप्सन राखेको छ, त्यो अप्सन पनि त कुनै कारण होला नि त होइन। जस्तै यहाँले भन्नुभयो जस्तै त्यो नियमावली जुन 38को यहाँले कुरा गर्नुभयो, त्यहाँनिर चाहिँ प्रधानमन्त्रीले कसैलाई जिम्मा दिन सक्नुहुन्छ, तर उहाँले जिम्मा दिने बेलामा चाहिँ उहाँ देशभन्दा बाहिर रहेको अवस्था भयो भने, उहाँ बिरामी भएर चाहिँ उठ्नै नसक्ने अवस्था भयो भनेदेखि होइन, त्यो अप्सनलाई चाहिँ हामीले हेर्नुपर्छ।
हजुर
त्यो अप्सन भएको कुरालाई चाहिँ त्यो बङ्ग्याउने अनि यहाँ यस्तो पनि लेखेको छ भनेर हुँदैन नि त। के कारण हो त? उहाँले चाहिँ बिरामी हुनुभएको थियो, कुनै हस्पिटलाइज हुनुभएको थियो भनेदेखि त्यो संसदलाई उहाँले चाहिँ जानकारी गराउनु भएको छ कि छैन, अथवा त्यहाँका सांसदहरूले त्यो जानकारी पाएको छन् कि छैनन्? उहाँले किन चाहिँ त्यो बसेकै बेलामा जुरुक्क उठेर हिँड्नुपर्ने अवस्था, अथवा राष्ट्रपतिले चाहिँ उहाँको चाहिँ नीति तथा कार्यक्रम पढ्दै हुनुहुन्थ्यो नि त, त्यो त उहाँको जिम्माको कुरा हो नि त। उहाँले चाहिँ जुन खालको चाहिँ असमानजन्य जुन व्यवहार गर्नुभएको छ होइन। र अर्को यहाँ त्यो मैले फेरि पनि दोहोऱ्याउँछु कि विभिन्न खालका अप्सन हुन्छ, तर त्यो अप्सनभित्र पनि कारण के हो भन्ने कुरा चाहिँ हुन्छ कि।
हजुर
त्यसैले खालि यो धारा 38को कुरा, धारा के अरे यो नियमावली 38को कुराहरू आइरहेको छ, त्यो चाहिँ त्यतिकै बाहिर त्यो कुराहरूलाई जुन घटनालाई टार्न चाहिँ ल्याएको जस्तो मलाई लाग्छ। त्यसैले उहाँ त यही देशमा हुनुहुन्छ, अझ संसद हामीले सुनेअनुसार सिंहदरबारभित्र हुनुहुन्छ भनिसके पछाडि त उहाँ त यो देश छोडेर जानुभएको छैन, उहाँ बिमारी भएर हस्पिटलाइज पनि हुनुभएको छैन। त्यो भएकाले यो चाहिँ सरासर संसदलाई अपमान गरेको हो भन्ने चाहिँ हाम्रो ठहर छ।
हजुर, जस्तै नीति तथा कार्यक्रमभित्रको जुन कन्टेन्टहरू छ नि त्यसका विषयमा सांसदहरूले बरु बहस गर्ने, छलफल गर्ने, त्यसपछि त्यो होला नि।
हजुर,
अब प्रधानमन्त्रीकै हामी अनुहार हेर्छौँ, आउनै पर्यो आउनै पर्यो भन्ने यो जिद्दी छ नि, यो जिद्दी पनि अलि अपरिपक्व हो कि भनेर अर्को कोणबाट हामीले प्रश्न गर्यो भने के हुन्छ म्याडम?
होइन, यसलाई प्रश्नमाथि प्रश्न गर्ने हो भनेदेखि त मैले भन्नु केही पनि छैन, तर अहिलेसम्मको जुन प्रक्रिया छ त्यो प्रक्रियाभित्र त हामी छिर्नुपर्छ नि त, होइन?
हजुर
त्यो जुन प्रक्रिया छ हिजोबाट संसदीय व्यवस्थामा भएको प्रक्रियालाई म चाहिँ मान्दिनँ भनेर जाने हो भनेदेखि हिजो संविधान नमाने जस्तो, हिजो कानुन नमाने जस्तो यो जुन परिस्थिति, अब मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै जेनजी आन्दोलन भयो, यो हाम्रो देशमा यो अवस्था भनौँ न विभिन्न पार्टीहरूको नेताहरूको एक खालको चाहिँ जुन नेग्लिजेन्स थियो त्यसले आएको पक्कै पनि हो। त्यहाँनिर चाहिँ केही परिवर्तनहरू चाहेको थियो जेनजी आन्दोलनले, त्यो कुरामा चाहिँ जेनजीका मागहरू थिए, ती कुरामा म के भन्दिनँ। मैले बारम्बार के चाहिँ एउटा कुरा उठाइराखेको थिएँ भने हेर्नुहोस्, देशमा संविधान बनेको छ, देशमा कानुन छ, होइन? अनि तुरुन्तै आफूलाई मन पर्दैन भनेदेखि संसद विघटन भनिदिएको छ, संसदलाई चाहिँ फ्यालेको छ, त्यस पछाडि कुनै बाटो छैन अर्को सरकार लिएर आउने, अर्को सरकार तुरुन्त लिएको छ। त यो जुन खालको चाहिँ कानुनलाई मिच्ने कामहरू भइरहेको छ, यो कानुनलाई मिच्ने र संविधानलाई मिच्ने कामहरू भएको र न्यायावली बनेको न्यायावलीलाई मिच्ने काम भएको छ कि। त्यसैले यो चाहिँ प्रश्नमाथिको प्रश्न पुरै होइन सर।
हजुर
यसमा चाहिँ जुन नेग्लिजेन्स छ, जनताप्रति गरेको जुन अपमान छ, किनभने मैले किन जनताप्रति भनेको छु भने जनताले मत दिएर त्यो संसदभित्र हुनुभएका जति पनि संसदहरू हुनुहुन्छ उहाँहरू माथि चाहिँ त्यो अपमान गरेको हो भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले अब हेर्नुहोस् है, यो प्रश्न गर्दै गयो भनेदेखि अहिले त कस्तो भइरहेको छ भने यो अल्गोरिदमको कुराहरू धेरै आइरहेको छ क्या। एउटा कुरा आएको आई आएको आई आएको आई गरिसके पछाडि त्यो कुरो चाहिँ एकदमै सच्चा हुने, यदि त्यो गलत छ भने पनि त्यो साँच्ची ठहरिने होइन, तर सही कुरो छ भने पनि त्यो चाहिँ एकदमै गुमराहमा रहने जुन खालको अवस्था अहिले सिर्जना भएको छ।
हजुर
अहिले मैले यति बोल्दै गर्दाखेरि पनि हेर्नु होला, यसको चाहिँ म्यासेज यति नमिठो गरी म्यासेज गरिरहेको हुन्छ नि, सही कुरा बोल्दाखेरि पनि गलत भइरहेको छ कि अहिले।
हजुर
त्यसैले प्रश्न चाहिँ जेमा पनि गरेका गरेकै छन्, तर सही कुरा यहाँनिर हो भन्दै गर्दा चाहिँ हिजोका कुरा जोड्ने, पुराना पार्टीले यो वर्षदेखि यसो गरेर आयो भनेर भन्ने, त्यही र त नयाँ चाहिएको त। जुन हामी चाहिँ परिवर्तन गर्छौँ, हामी नयाँ कुरा ल्याउँछौँ, हामी जनतालाई चाहिँ एक खालको चाहिँ अनुभूति दिलाउँछौँ, हामी चाहिँ सरकारको अनुभूति दिलाउँछौँ भन्दै गर्दा अनि सबै कुरा टालटुले भएर जाने, अनि मभन्दा बाठो कोही पनि छैन, म चाहिँ हो, म नै हो, अरू चाहिँ कोही पनि होइनन् भन्ने जुन यो अवस्था चाहिँ यसरी अगाडि जाने हो भने साँच्ची नै आज हाम्रो देशको जनताले धेरै नै दुःख पाउँछन् भन्ने मलाई लाग्छ कि।
हजुर। जस्तै अहिले यहाँले भने जस्तै जुन एल्गोरिजमले जसरी हाम्रो नेपाली राजनीति र समाजलाई चाहिँ प्रभावित भनौँ, भ्रमित भनौँ, दिग्भ्रमित भनौँ, जे जे भनौँ, काहीँ न काहीँ यसले चाहिँ इन्फ्लुएन्स गरेको छ र आज हाम्रो समग्र चुनावको परिणाम पनि त्यो ढङ्गले प्रकट भयो र आज संसद पनि छ, सरकार पनि छ।
हजुर हजुर,
यसको आधारभूत रूपमा यसको गहिराइमा, यसको जगमा जसले त्यो परिस्थिति सृजना गर्यो त्यसका कारण र त्यसका दोषीहरू त पक्कै पनि यहाँहरू जस्तै पुरानो पार्टीका नेताहरू पनि काहीँ न काहीँ त यसको जिम्मेवारी होला। हामीले हिजो सही ढङ्गले गर्न सकेको भए आज यो पात्रहरू चाहिँ देशले बोक्न पर्दैन थियो भनेर समीक्षा यहाँहरूले कति गर्नुहुन्छ?
होइन, एकदम एकदम हो। यहाँले भन्नुभयो जस्तै मैले त्यही भएर अघिको जुन यो भदौ 23 र 24 को जेनजी आन्दोलनको कुरा मैले जोडेको हो होइन।
हजुर
वास्तवमा यो देशमा कतिपय कुरा फेरि अब यो पार्टीगत कुरा, पुराना नेताका कुरा हेर्दै जाँदाखेरि सबैजनाले चाहिँ गलत गरेर गएका छन् भन्ने पक्षमा म छैन। किनभने यो देशमा लोकतन्त्र प्रजातन्त्र ल्याउनको लागि, यो देशलाई चाहिँ स्थायी शान्तिको लागि धेरै लडेका नेताहरू चाहिँ छन्। यद्यपि त्यो नेतृत्वहरूले चाहिँ साँच्ची नै सही काम गरे कि गरेन भन्ने समीक्षा हामीले पनि गरिरहेका छौँ। हामी आबद्ध पार्टीहरूले चाहिँ हामीले कहाँ कहाँ के के गर्यौँ भन्ने कुरामा हामी आफै पनि आत्मआलोचित छौँ होइन। हो, वास्तवमा चाहिँ 100% हामीले यदि जनताको अधिकारलाई स्थापित गर्ने कुरा होइन, जनताको मागहरूलाई पुरा गर्ने कुरा, जनताको जुन इच्छा र अपेक्षा छ त्यसलाई चाहिँ पुरा गर्ने कुरामा चाहिँ 100% हाम्रो पार्टीहरू नेतृत्वहरू लागेको हो भनेदेखि साँच्चै नै आज यो अवस्था आउँदैन थियो होला होइन। यो आउने पनि थिएन, आउँदैन थियो पनि भन्ने कुरामा चाहिँ हामी प्रश्न नै छौँ, सबैजना प्रश्न छन्। यद्यपि गल्तीहरू भएका छन्, हिजो काम पनि भएका छन्, तर धेरै काम गर्दै गर्दा गल्ती गरेका छन्। धेरै केही नेताहरू चाहिँ लोभी पापी भएको कारण पनि आजको यो अवस्था आएको हो। र हामी चाहिँ आफ्नो पार्टीभित्र रहेर हामीले चाहिँ यो समीक्षा गरिरहेको अवस्था पनि हो। म आफै एक्लै बस्दाखेरि पनि कहाँ कहाँनिर चाहिँ साँच्चै नै जनताको बिचमा गर्नुपर्ने जुन खालको हाम्रो जुन हामीले दिएका कसमहरू पुरा गर्न नसक्दै गर्दाखेरि चाहिँ भएका कुराहरू कहाँ कहाँ चाहिँ ती भनौँ न अपुगहरू थिए भन्ने कुराहरूमा हामीले सोचिरहेका छौँ। त्यसैले अहिले जुन अहिले एउटा परिवर्तन भएको छ देशमा चाहिँ यो साँच्चै नै रासोपाले अथवा यो नयाँ पार्टीले चाहिँ यति ठुलो परिवर्तनको चाहिँ अपेक्षा पनि गरेको थिएन होला। झन्डै चाहिँ भनौँ न तपाईँको 2/3 नै मत प्राप्त गरेर अहिले सरकार एकलौटी सरकार बनाएको बेलामा त यदि जनताको अधिकारलाई खोसियो, जनताको अपेक्षा पुराना पार्टीहरूले गर्न सकेनन् भनिसकेपछि त नयाँ पार्टीले त कम्तीमा त्यो अनुभूति दिलाउनु पर्थ्यो नि त। तर नयाँ पार्टी आउने बित्तिकै जुन खालको एउटा शासकी अथवा एउटा चाहिँ एकदमै क्रूर शासक भएर चाहिँ निस्किँदाखेरि अब जनताहरू के गर्छन् त? जनताहरूले चाहिँ उनीहरूमाथि के आशा गर्छन् त?
हजुर
यो सरकारमाथि उनीहरूको आशा के त भन्ने कुरा चाहिँ एकदमै प्रश्न चाहिँ उठेको छ। हामीले 12 वर्षको उमेरदेखि राजनीति गर्दै गर्दाखेरि यो जनताको पक्षमा नै केही गरौँला भनेर हामी आएका हौँ, गर्न सकेनौँ होला। यद्यपि गरे त्यो राम्रो गरिदिए त हुन्थ्यो भन्ने त हामीलाई पनि त लाग्छ नि, होइन? त्यसैले मलाई चाहिँ कहाँ लाग्छ भने पुरानो पार्टीहरूले सबै 100% सही गरेको म भन्दिनँ, तर फेरि 100% चाहिँ गलत पनि त गरेको छैनन्।
हजुर।
तर जहाँ गलत गरेको छ त्यो गलत गरेकोलाई चाहिँ सच्याउने कुरामा चाहिँ अरू पुराना पार्टीहरू पनि लाग्नुपर्छ र नयाँ पार्टीले पनि त्योभन्दा अझ क्रूर भएर चाहिँ निस्किनु हुँदैन भन्ने हो।